Hello everyone, welcome to Elite Trader YouTube channel. आजको भिडियोमा हामीहरू इलियट वेभ थ्योरीको बारेमा केही बेसिक कन्सेप्टहरू बुझ्छौँ र यसलाई चाहिँ हामीले मार्केटमा कसरी युज गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्छौँ। फर्स्टमा चाहिँ यो इलियट वेभ थ्योरी भनेको के हो भनेर हल्का सर्टमा जान्दाखेरि इलियट वेभ थ्योरी भनेको चाहिँ एउटा टेक्निकल एनालाइसिसको टुल हो जसले चाहिँ मार्केटको प्राइस मुभमेन्टलाई वेभको रूपमा एनालाइज गर्न मद्दत गर्छ र हामीले यसबाट चाहिँ मार्केटको प्राइसलाई चाहिँ फोरकास्ट गर्न सक्छौँ। आउने दिनमा चाहिँ मार्केट कहाँ पुग्छ र आउने दिनमा चाहिँ मार्केट घट्यो भने पनि कुन लेभलसम्म आउँछ भनेर हामीहरूले यसलाई फोरकास्ट गर्न सक्छौँ यो टुल युज गरेर। यसलाई चाहिँ नेल्सन इलियटले 1930s develop गरेका थिए। यो चाहिँ उनले मास साइकोलोजी र मार्केटमा त्यो रिपिटेडली रिपिट भइराख्ने खालको प्याटर्नहरू स्टडी गरेर यो इलियट वेभ थ्योरी उनले निकालिएका थिए। र अब चाहिँ हामीहरूले इलियट वेभ थ्योरीको बारेमा मेन यसको कोर कन्सेप्ट बुझ्ने हो भने यो चाहिँ के छ भन्दाखेरि मार्केटमा चाहिँ एउटा इम्पल्सिभ वेभ हुन्छ र अर्को चाहिँ करेक्टिभ वेभ। अब इम्पल्सिभ वेभको बारेमा पहिला सुरु बुझौँ। इम्पल्सिभ वेभ भनेको चाहिँ 5वटा वेभमा डिभाइड हुने गर्छ, जुन छ first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ। हो, यो इम्पल्स वेभ भनेको चाहिँ मार्केटको जुन मेन डिरेक्सन हुन्छ, मार्केट बढ्दाखेरि मार्केटको मेन डिरेक्सन भनेको माथि जाने हो, त्यसमा first, second, third, fourth, fifth गरेर मार्केट बढ्ने गर्छ। र अर्को करेक्टिभ वेभ हुन्छ, मार्केट जुन घट्छ, घट्दाखेरि मार्केट 3वटा वेभमा चाहिँ घट्ने गर्छ, जुन चाहिँ एबिसी गरेर हो। त्यसैले इम्पल्सिभ वेभ भनेको चाहिँ 5वटा वेभमा मुभ हुन्छ भने करेक्टिभ वेभ भनेको चाहिँ 3वटा मुभमा वेभ हुन्छ। अब इम्पल्सिभ वेभको हामीहरूले वेभलाई लेबल गर्दाखेरि first, second, third, fourth, fifth भनेर यसलाई यसरी लेबल गर्छौँ। र त्यसै गरी करेक्टिभ वेभको जुन हामीले 3 मुभ जुन डाउन आउँछ त्यसलाई हामीले लेबल गर्दाखेरि चाहिँ ए वेभ, बी वेभ र सी वेभ गरेर हामीले यसलाई लेबल गर्ने गर्छौँ। अब यसको मेन कन्सेप्टै यही हो, किनकि मार्केटमा सधैँ रिपिटेडली म्याक्सिमम् टाइम यही नै प्याटर्न रिपिट भइरहेको हुन्छ। First, second, third, fourth, fifth गरेर मार्केट बढ्छ, एबिसी गरेर मार्केट घट्छ। त्यसपछि यो एउटा साइकल कम्प्लिट हुन्छ। त्यसपछि फेरि first, second, third, fourth, fifth गर्दै मार्केट बढ्छ र एबिसी गरेर मार्केट घट्ने गर्छ। इलियट वेभ थ्योरीको मेन कोर कन्सेप्टै यही हो, बढ्दाखेरि first, second, third, fourth, fifth अनि घट्दाखेरि एबिसी गरेर घट्ने। अरू पनि यसमा प्याटर्नहरू हुन्छ, त्यो हामीहरूले पछि बिस्तारो हेर्दै गएपछि यसको बेसिक लेभल यसमा बुझिसकेपछि त्यसपछि हामी त्यो पनि कुरा गर्छौँ। र फर्स्टमा चाहिँ अब चाहिँ एकचोटि हामीहरू यसलाई रियल चार्टमा गएर चाहिँ स्टडी गर्छौँ। र फर्स्टमा अब तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ नेप्से अल्फाको यहाँ चार्ट ओपन गरेको छु र यहाँनिर तपाईँहरू जानुहुन्छ भने यहाँ एउटा इलियट इम्पल्स वेभ भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो टुल तपाईँहरूले चुज गरेर इलियट वेभ युज गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ मैले यहाँनिर इलियट इम्पल्स वेभ लिएँ र यसलाई चाहिँ अब म एकचोटि यहाँ तपाईँहरूलाई बुझाउनको लागि यहाँ ड्र गरेर देखाउँछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले के भनेको थिएँ भन्दाखेरि जुन मार्केट बढ्छ, जुन मार्केटको एउटा मेन वेभ हुन्छ यसलाई हामीहरूले इम्पल्स वेभ भन्छौँ। यसलाई चाहिँ हामीहरूले लेबल गर्दाखेरि first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ भन्छौँ। हो, यो मार्केट बढ्दाखेरि यसरी मार्केट बढ्ने गर्छ। अब यो यसमा पनि केही गाइडलाइन्स, यसको रुल्सहरू छ हैन। जस्तो कि अब यो फर्स्ट वेभ फेरि कहाँबाट काउन्ट गर्ने, यो सेकेन्ड वेभको डाउन कतिसम्म आउँछ, फोर्थ वेभ कतिसम्म आउँछ, फिफ्थ वेभ कति पुग्छ भनेर हामीहरूले सब क्यालकुलेट गरेर निकाल्न सक्छौँ। र जेनरली हामीहरूले यो फर्स्ट वेभ काउन्ट गर्दाखेरि एउटा जुन लेभलमा बटम लागेको हुन्छ सबसे लोएस्ट पोइन्ट हो, त्यो लोएस्ट पोइन्टबाट चाहिँ हामीहरूले काउन्ट गर्नुपर्छ। जस्तो कि अब लामो समयपछि यसरी मार्केट घट्दै लोवर लो लोवर हाई बनाउँदै यसरी घट्दै आएपछि एउटा लेभलमा पुगेपछि मार्केटले बटम लगाउने गर्छ। त्यो लेभलमा बटम लगाएपछि मार्केटले चाहिँ केही रिभर्सल सिग्नल्सहरू देखाएर मार्केट बिस्तारो बढ्न खोज्छ। हो, त्यो बेला चाहिँ हामीहरूले यसरी यसलाई काउन्ट गर्न सक्छौँ। अब सपोज गर्नुहोस् कि मार्केट चाहिँ यसरी घटेर आइरहेको छ र घटेर आएपछि यो लेभलतिर बटम लगायो र यो लेभलतिर बटम लगाएपछि अब त्यसपछि त मार्केट अब बढ्छ। अब मार्केट बढ्दाखेरि यसरी यहाँनिर एउटा फर्स्ट वेभ कम्प्लिट भयो। त्यसपछि मार्केटले एउटा फेरि सानो खालको करेक्सन दिन्छ जुन चाहिँ सेकेन्ड वेभ हुन्छ। त्यसपछि अर्को थर्ड वेभ आउँछ, त्यसपछि फोर्थ र फिफ्थ वेभ। अब यो फर्स्ट वेभको नि केही क्यारेक्टरिस्टिक्स छ, थर्डको नि छ, फिफ्थको नि छ, यी सबै वेभहरूको चाहिँ केही क्यारेक्टरिस्टिक्सहरू छ, त्यो पनि हामीहरूले यसलाई डिटेलमा स्टडी गर्नुपर्छ। अब यसको क्यारेक्टरिस्टिक्स चाहिँ के छ भन्दाखेरि जुन मार्केटमा बटम लाग्छ, बटम लागेपछि एउटा मुभ आउँछ, त्यसलाई चाहिँ हामीहरूले फर्स्ट वेभ भन्छौँ। र यो फर्स्ट वेभ कम्प्लिट भइसकेपछि फेरि एउटा डाउन मुभ आउँछ, त्यसलाई चाहिँ हामीहरूले सेकेन्ड वेभ भन्छौँ। र यसको चाहिँ एउटा गाइडलाइन के छ भन्दाखेरि सेकेन्ड वेभ चाहिँ डाउन आउँदाखेरि सेकेन्ड वेभ कहिले पनि यो फर्स्ट वेभको स्टार्टिङ पोइन्टभन्दा तल जाँदैन। यो चाहिँ यसको एउटा रुल नै हो, किनकि सेकेन्ड वेभ भनेको चाहिँ फर्स्ट वेभको 99% सम्म पनि डाउन जान पाउँछ, तर यो 99% भन्दा तल जान्छ भने यो वेभ काउन्ट इन्भ्यालिड हुन्छ, किनकि सेकेन्ड वेभ फर्स्ट वेभभन्दा तल गयो भने यो लेभललाई हामीले अघि बटम मानेर यसरी यहाँबाट वेभ ड्र गरेका थियौँ, तर जब यो सेकेन्ड वेभ यो लेभलभन्दा तल आउँछ त्यसपछि त हाम्रो त्यो स्ट्रक्चर नै मिल्दैन, त्यसैले यो काउन्टलाई हामीले इन्भ्यालिड गर्छौँ। यसको मेन गाइडलाइन भनेको फर्स्ट वेभ यसरी मुभ हुन्छ, त्यसपछि सेकेन्ड वेभ भनेको चाहिँ फर्स्ट वेभको स्टार्टिङ पोइन्टभन्दा माथि नै इन्ड हुने गर्छ। अब यो देख्न सक्नुहुन्छ हाम्रो यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यो सेकेन्ड वेभ जुन यो फर्स्ट वेभको स्टार्टिङ पोइन्ट छ योभन्दा यहाँ माथि नै कम्प्लिट भएको छ। त्यसपछि यसको अर्को एउटा गाइडलाइन के छ भन्दाखेरि थर्ड वेभ भनेको चाहिँ सबभन्दा लङ्गेस्ट हुन्छ। यसको यो थर्ड वेभको क्यारेक्टरिस्टिक्स चाहिँ के भन्दाखेरि थर्ड वेभ चाहिँ सबभन्दा लङ्गेस्ट हुन्छ, यो टाइम वाइज पनि कुनै बेला लङ्गेस्ट हुनसक्छ र यो चाहिँ एकदम इम्पल्सिभ वेभमा, पावरफुल वेभमा यो बढ्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो फर्स्ट वेभ हाम्रो लेन्थमा यत्रो थियो भने थर्ड वेभ अलिकति लामो छ, यहाँ देख्न सक्नुहुन्छ। हो, थर्ड वेभ भनेको चाहिँ हाम्रो बिस्तारो बिस्तारो बढ्दै धेरै माथिसम्म पुग्ने गर्छ। हो, यो चाहिँ हाम्रो थर्ड वेभ भयो। त्यसपछि हाम्रो अर्को फोर्थ वेभको करेक्सन आउँछ। मार्केट बढ्दाखेरि पनि सिधै बढिराख्ने हुँदैन, एउटा फर्स्ट वेभमा बढ्छ, हल्का सेकेन्ड वेभ घट्छ, थर्ड वेभ बढ्छ, हल्का फोर्थ वेभ घट्छ, त्यसपछि एउटा फिफ्थ वेभमा बढ्ने गर्छ। हो, यो फर्स्ट वेभ बढ्यो, सेकेन्ड वेभ घट्यो, त्यसपछि हामी थर्ड वेभमा पुग्यौँ। यो थर्ड वेभ पनि कम्प्लिट भएपछि फोर्थ वेभको जुन करेक्सन आउँछ, फोर्थ वेभको करेक्सन आउँदाखेरि यसको पनि एउटा गाइडलाइन छ। के छ भन्दाखेरि फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि त कतिसम्म करेक्सन आउने। अब यो फोर्थ वेभ भनेको चाहिँ जुन यो फर्स्ट वेभको यो टप लेभल छ, यो फर्स्ट वेभको जुन यो टेरिटोरी छ योभन्दा भित्र आउन पाउँदैन। यदि यो फोर्थ वेभ चाहिँ फर्स्ट वेभको टेरिटोरीको भित्र आयो भने यो काउन्ट पनि इन्भ्यालिड छ। फोर्थ वेभ भनेको चाहिँ फर्स्ट वेभभन्दा माथि नै इन्ड हुने गर्छ। यो धेरै जस्तो जेनरली फोर्थ वेभ भनेको चाहिँ अलिकति साइडवेज टाइपमा करेक्सन आउँछ र यो चाहिँ अलि धेरै सार्प खालको डाउन आउँदैन। जेनरली यो चाहिँ अलि हल्का साइडवेज टाइपमा हल्का यही लेभलतिर खेलेर त्यसपछि बढ्ने गर्छ फोर्थ वेभको करेक्सन कम्प्लिट भएर। हो, यो चाहिँ थियो फोर्थ वेभको करेक्सन। त्यसपछि हामीहरू लास्ट एउटा फाइनल वेभको लागि मुभ हुन्छौँ, जुन चाहिँ फिफ्थ वेभ हो। यो फिफ्थ वेभले चाहिँ एउटा सधैँ नयाँ हाई क्रिएट गर्ने गर्छ जुन चाहिँ थर्ड वेभभन्दा माथि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोर्थ वेभको करेक्सन सिद्धिसकेपछि हामीहरू फिफ्थ वेभको लागि गयौँ र यहाँनिर एउटा नयाँ हाई बनाएर चाहिँ एउटा ओभरअल एउटा इम्पल्स वेभको यहाँनिर मुभमेन्ट यहाँ कम्प्लिट भएको छ। अब first, second, third, fourth, fifth यो भनेको त फाइभवटा वेभ यहाँ कम्प्लिट भयो। फाइभवटा वेभ कम्प्लिट भइसकेपछि हामीहरू एउटा करेक्सनमा आउँछौँ जुन चाहिँ एबिसी गरेर एउटा करेक्सन आउने गर्छ। ए वेभ, बी वेभ र सी वेभ गरेर यसरी करेक्सन आउने गर्छ। हो, यसलाई चाहिँ हामीहरूले करेक्टिभ वेभ भन्छौँ। यो चाहिँ थ्रीवटा वेभमा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा, यो दुईवटा, यो तिनवटा। यसलाई लेबल गर्दाखेरि हामीहरूले एबिसी भनेर लेबल गर्ने गर्छौँ। First, second, third, fourth, fifth भनेको हाम्रो इम्पल्स वेभ थियो भने एबिसी भनेको हाम्रो करेक्टिभ वेभ हो। अब यो फिफ्थ वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यो एउटा मार्केटको यो बढ्ने क्रम रोकिन्छ यहाँनिर। त्यसपछि एउटा करेक्सन आउँछ। त्यो करेक्सन भनेको चाहिँ एबिसी गरेर करेक्सन आउने गर्छ। त्यो जेनरली चाहिँ त्यसरी आउँछ। तर यसमा पनि अरू पनि वेभ प्याटर्नहरू छ, त्यो चाहिँ हामीहरूले बिस्तारो डिटेलमा पछि एनालाइसिस गर्छौँ कसरी चाहिँ त्यो वेभ प्याटर्नहरू डिटेक्ट गर्ने भनेर। तर जेनरली धेरै जस्तो रिपिट भइराख्ने प्याटर्न भनेको यही नै हो, first, second, third, fourth, fifth, ABC गरेर मार्केट बढ्ने र घट्ने हुन्छ। हो, अब यो first, second, third, fourth, fifth यहाँ सिद्धियो, एबिसी सिद्धियो। अब यसपछि फेरि के गर्ने त? अब यसपछि पनि अब के हुन्छ भन्दाखेरि यो first, second, third, fourth, fifth यो एबिसी भनेको एउटा ओभरअल एउटा साइकल, यो एउटा यहाँ मार्केट बढ्ने र घट्नेको एउटा ओभरअल एउटा साइकल कम्प्लिट भएपछि फेरि यही प्याटर्न रिपिट हुँदै जान्छ, first, second, third, fourth, fifth, अनि त्यसै गरी फेरि एबिसी। हो, यसै गरी यो प्याटर्न रिपिटेडली सधैँ यही फलो गर्दै, गाइडलाइनलाई फलो गर्दै यसरी नै मार्केट मुभ भइराख्ने गर्छ। हो, अब यसमा पनि हामीहरूले चाहिँ यसमा पनि डिफ्रेन्ट टुल्सहरू लगाएर यो सेकेन्ड वेभ आउँदाखेरि एक्ज्याक्टली कति आउँछ, मतलब एक्ज्याक्टली भन्दा पनि कुन रेन्जमा सेकेन्ड वेभ आउँछ, फोर्थ वेभ आउँदाखेरि पनि कुन रेन्जमा आएर फर्किन्छ, फिफ्थ वेभ पुग्दा पनि कतिको रेन्जमा पुगेर फर्किन्छ भन्ने बारेमा पनि हामीहरूले बिस्तारै पछि बुझ्छौँ। त्यसको लागि चाहिँ fib retracement, trend based fib एक्सटेन्सनहरू चलाउन जान्नुपर्छ। र अहिलेको लागि चाहिँ म जेनरल हल्का तपाईँहरूलाई यसको आइडिया दिँदाखेरि यति बुझ्नुहोस् कि मार्केटमा चाहिँ एउटा इम्पल्सिभ वेभ हुन्छ र एउटा करेक्टिभ वेभ हुन्छ। इम्पल्सिभ वेभ भनेको first, second, third, fourth, fifth गरेर जान्छ जुन चाहिँ मार्केट बढ्दाखेरि, र इम्पल्सिभ वेभ कम्प्लिट भएपछि एबिसी गरेर डाउन आउने गर्छ। यसलाई चाहिँ हामीहरूले करेक्टिभ वेभ भन्छौँ। यो चाहिँ मार्केट घट्दाखेरि एबिसी गरेर मार्केट घट्छ र यही प्याटर्न रिपिट भइरहेको हुन्छ। अब यसलाई चाहिँ हामीहरूले एकचोटि रियल लाइफ सिनेरियोमा एकचोटि एप्लाई गरेर हेरौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ नेप्सेको यहाँ डेली चार्ट ओपन गरेको छु। अब यो इलियट वेभ थ्योरी चाहिँ हामीले डेली चार्टमै एप्लाई गर्नुपर्छ भन्ने छैन, यो डिफ्रेन्ट टाइम फ्रेममा यसलाई एप्लाई गर्न सकिन्छ। यसलाई डेली टाइम फ्रेममा पनि सकिन्छ, मन्थलीमा पनि सकिन्छ, इयरलीमा पनि सकिन्छ, अझ स्मल टाइम फ्रेम 15 मिनटको जुन टाइम फ्रेममा पनि हामीले इलियट वेभलाई एप्लाई गर्न सकिन्छ। तर यो इलियट वेभ फेरि एप्लाई गर्ने भन्दामा यो जुन हामीले यहाँ पिक्चरमा देखाएको छौँ यसरी first, second, third, fourth, fifth गर्दै, यो पिक्चरको जस्तो पर्फेक्ट हुँदैन, किनकि अलिकति रियल सिचुएसनमा यो वेभहरू फर्म हुँदाखेरि अलिकति यसमा चाहिँ त्यति क्लियर खालको चार्ट देखिँदैन। त्यो चाहिँ तपाईँहरूले आफैले आइडेन्टिफाई गर्नुपर्छ। र यहाँनिर अब हेर्ने हो भने लामो समय यहाँनिर 2016 पछि चाहिँ एउटा बियर मार्केट सुरु भएको थियो र यो बियर मार्केटको लगभग बटम भनेको यहाँ देख्न सक्नुहुन्छ यो लेभलतिर छ। हो, अब हामीले फर्स्ट वेभ काउन्ट गर्ने बेला एउटा जुन बटम हुन्छ बटम लेभलबाट काउन्ट गर्नुपर्छ। यहाँबाट काउन्ट गर्ने हो भने मार्केट यहाँबाट बढेर गयो र यसलाई एउटा फर्स्ट वेभ भन्न सक्छौँ हामीले, किनकि यो लेभलमा पुगेपछि मार्केट घट्न लागेको छ। यो फर्स्ट वेभ भयो। त्यसपछि सेकेन्ड वेभ भनेको चाहिँ हाम्रो यो लेभल भयो, किनकि यो फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा डाउन आउँछ जुन चाहिँ सेकेन्ड वेभको हो। र यहाँनिर रुल पनि जुन गाइडलाइन हुन्छ त्यो पनि चाहिँ मार्केटले चाहिँ फलो गरे हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड वेभ भनेको चाहिँ फर्स्ट वेभको स्टार्टिङ पोइन्टभन्दा तल जान पाउँदैन। हो, यो केसमा यो पर्फेक्टली मिलेको छ, किन भन्दाखेरि यो सेकेन्ड वेभ चाहिँ फर्स्ट वेभको स्टार्टिङ पोइन्टभन्दा माथि नै इन्ड भएको छ। त्यसैले यो हाम्रो फर्स्ट वेभ भयो, यो सेकेन्ड वेभ भयो। त्यसपछि थर्ड वेभ भनेको चाहिँ सबभन्दा लङ्गेस्ट हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो थर्ड वेभ चाहिँ एकदमै लामो छ र यो थर्ड वेभ भनेको चाहिँ सबसे लङ्गेस्ट हुन्छ र सबैभन्दा सर्टेस्ट पनि हुँदैन। यो मतलब यो फर्स्ट वेभ र फिफ्थ वेभभन्दा सर्टेस्ट पनि हुनु हुँदैन। फर्स्ट वेभ यहाँ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो र यो थर्ड वेभ भनेको हाम्रो लङ्गेस्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो थर्ड वेभ भयो। त्यसपछि हाम्रो यहाँनिर फोर्थ वेभको एउटा करेक्सन आउँछ र फोर्थ वेभको करेक्सन पनि यहाँनिर पर्फेक्टली यहाँ मिलेको छ, किनकि फोर्थ वेभको करेक्सन पनि आउँदाखेरि यो फर्स्ट वेभको टेरिटोरीभित्र आएको छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म आएको छैन, माथि नै इन्ड भएको छ, फर्स्ट वेभभन्दा माथि नै इन्ड भएको छ फोर्थ वेभ। त्यसपछि लास्टमा हामीहरूको एउटा फिफ्थ वेभ जान्छ जुन चाहिँ लास्ट फाइनल वेभ हो मार्केटमा टप लाग्नुभन्दा अगाडिको हो। यहाँनिर एउटा first, second, third, fourth, fifth गरेर एउटा इम्पल्स वेभ कम्प्लिट भएको छ। त्यसपछि मार्केट एउटा इम्पल्स वेभ जुन 5वटा वेभ मार्केटले कम्प्लिट गरेपछि 3वटा वेभको जुन डाउन मुभमेन्ट हुन्छ करेक्सनको त्यो आउने गर्छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फिफ्थ वेभ कम्प्लिट भएपछि यहाँनिर यसलाई हामीहरूले ए वेभ भन्न सक्छौँ, त्यसपछि यहाँ बी वेभ फर्केको छ र यतातिर हामीहरूले यसलाई सी वेभ भन्न सक्छौँ। हो, यसलाई चाहिँ हामीहरूले सी वेभ भन्न सक्छौँ। एबिसी गरेर मार्केट चाहिँ यसरी यहाँ डाउन गएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, यो भनेको चाहिँ एउटा ओभरअल साइकल चाहिँ मार्केटले यहाँ कम्प्लिट गरेको छ। अब फेरि मार्केट बढ्दाखेरि यही साइकल नै बिस्तारै रिपिट हुँदै यसरी first, second, third, fourth, fifth गर्दै यसै गरी मार्केट जान्छ। त्यसपछि फेरि एबिसी गर्दै करेक्सन आउँदै मार्केट जाने हो। यसलाई चाहिँ अझै डिटेलमा हामीहरूले बुझ्नुपर्छ, किनकि मार्केटमा आउने प्याटर्न भनेको सधैँ यो first, second, third, fourth, fifth र एबिसी मात्र होइन, किनकि यहाँ अरू पनि प्याटर्नहरू हुन्छ। त्यो चाहिँ अलिकति बिस्तारो पछि यो तपाईँहरूलाई बेसिक यसको कन्सेप्ट क्लियर भएपछि म त्यसको भिडियो पनि हाल्छु। र यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको पनि यहाँनिर कति कतिको लेभलमा आउने भन्ने हुन्छ। अब यो फर्स्ट वेभ, यो सेकेन्ड वेभ, यो डाउन छ। अब यो डाउन पनि अब आउँदाखेरि हामीहरूले यसलाई मेजर गर्दाखेरि fib retracement, trend base fib एक्सटेन्सनहरूबाट major गर्न सक्छौँ। यो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा बताउँछु कि सेकेन्ड वेभ आउँदाखेरि कतिको लेभलसम्म आउँछ, फोर्थ वेभ आउँदाखेरि कुन कुन लेभलमा आउँछ, फिफ्थ वेभ आउँदाखेरि कुन लेभलमा पुग्छ र एबिसीको करेक्सन आउँदाखेरि पनि कसरी आउँछ, कुन लेभलमा आउँछ भनेर त्यो भिडियो पनि म तपाईँहरूलाई बताउँछु। अहिलेको लागि चाहिँ यो मैले बेसिक कन्सेप्टको लागि तपाईँहरूलाई वेभको यो जुन क्यारेक्टरिस्टिक्स हल्का बताएको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.